एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार। मेरो फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, साथीभाइ, इष्टमित्र, शुभचिन्तकहरू, सम्पूर्णलाई म निलमणि भण्डारीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, साथै न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। धेरै समयपछि म आज यो फेसबुक लाइभमा आएको छु। आउनै पर्ने त्यस्तो कुनै कारण त थिएन, तैपनि अहिले सामाजिक सञ्जाल अनलाइन मिडियाभरि सालिकराम पुडसैनी पत्रकार मित्रको दुखद खबर, उहाँको त्यो हत्या हो कि आत्महत्या हो, चाहे जे होस्, यो एकदम दुखद खबरले सामाजिक सञ्जालभरि, अनलाइन मिडियाभरि कता कता देख्छु उल्टा पाल्टा समाचारहरू र यसैको लागि म आज थोरै एउटा जनचेतनामूलक गीत र केही आफ्ना कुराहरू राख्नको लागि यो लाइभमा उपस्थित भएको छु। हुन त सामाजिक सञ्जालका भित्तामा र अनलाइन मिडियाहरूमा कति रवि लामिछानेका विरुद्धमा छन् त कति रवि लामिछानेका पक्षमा छन्, पक्ष विपक्ष त भइहाल्छ, त्यतातिर पनि नजाउँ। हामी कानुनको दायरा भन्दा माथि कोही पनि छैनौँ, कानुनभन्दा माथि जति पनि छौँ कानुनको दायराभित्र रहेर कुरा गर्नुपर्दछ र त्यही कानुनको दायराभित्रै बसेर म पनि आज आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। साथमा एउटा जनचेतनामूलक गीत पनि बनाएको छु। आशा छ यो गीत मन पर्यो भने र सेयर गर्न लायकको भयो भने यहाँहरूले सेयर गरिदिनु हुनेछ। तर फेरि सेयर यो अर्थमा होइन, मलाई यो सेयर गरेर कुनै चर्चा परिचर्चा कमाउनको लागि भन्दा पनि रवि लामिछाने साँच्चै नै दोषी हुनुहुन्छ भने उहाँमाथि दोषी प्रमाणित गरेर कडाभन्दा कडा कारबाही होस्, नत्र जुन न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँगको प्रत्यक्ष प्रसारण हुनै लागेको थियो, प्रहरीहरूको उहाँलाई चाहिँ गिरफ्तार गर्ने शैली अलिकति अपहरण गर्ने शैली जस्तो भयो। यो कुरा पनि थोरै चित्त बुझेन। हुन त म कुनै माथिल्लो निकायको मानिस होइन, सर्वसाधारण हुँ, साधारण जनता हुँ, तपाईँहरू जस्तो हो म पनि त्यस्तै हुँ र केही चित्त नबुझेका कुराहरू पोख्न खोजेको मात्रै हुँ। कोही कसैप्रति गलत अर्थ लाग्न गएमा म क्षमा पनि चाहन्छु। र अनलाइन मिडियाहरूमा जुन पत्रकार मित्र सालिकराम पुडसैनीको हत्या प्रकरणलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइरहँदाखेरि मलाई पनि म आफू सिर्जना गर्ने व्यक्ति भएकोले एउटा सिर्जना लिएर आउन मन लाग्यो। सर्वप्रथम म यो सृजना तपाईँहरू समक्ष साभार गर्न चाहन्छु र त्यस पछाडि बाँकी कुरा केही बोलेर म यहाँबाट बिदा हुनेछु। अहिलेको लागि स्वीकार्नुहोस् यो मेरो प्रस्तुति तपाईँहरूको लागि। जताततै रविजीको समाचार आएको छ, जताततै रविजीको समाचार आएको छ, 3 करोड नेपालीलाई चिन्ता लागेको छ, 3 लाको छ। रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्। रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्। बिना प्रमाण कसैमाथि नलगाउनु दोष। बिना प्रमाण कसैमाथि नलगाउनु दोष। फसाउने षड्यन्त्र पो भएको हो कि रविलाई? फसाउने षड्यन्त्र पो भएको हो कि रविलाई? कोही कसैले नबिगारौँ उनको छविलाई। कोही कसैले नबिगारौँ उनको छविलाई। कतै घटना निर्मलाको हत्याकाण्ड झैँ नहोस्। कतै घटना निर्मलाको हत्याकाण्ड झैँ नहोस्। छाती पिट्दै हिँड्छन् दोषी फस्या छन् निर्दोष। छाती पिट्दै हिँड्छन् दोषी फस्या छन् निर्दोष। क्यारी मरे ती सालिकराम कि कसैले मार्या हुन्? क्यारी मरे ती सालिकराम कि कसैले मार्या हुन्? मारेपछि आफै मर्यो भन्ने पार्या हुन्। मारेपछि आफै मर्यो भन्ने पार्या हुन्। कसले खिच्यो त्यो भिडियो, मोबाइल कसको हातमा थियो? कसले खिच्यो त्यो भिडियो, मोबाइल कसको हातमा थियो? एक्लै थिए कि ती सालिकराम कोही साथमा थियो? एक्लै थिए कि ती सालिकराम कोही साथमा थियो? कहिले भिडियो पछाडि त कहिले सेल्फी मोडमा, कहिले भिडियो पछाडि त कहिले सेल्फी मोडमा, यही कुराको विरोध भाछ रोड रोडमा, यही कुराको विरोध भाछ रोड रोडमा। उनको हत्या भएको हो कि आत्महत्या गर्या हुन्? उनको हत्या भएको हो कि आत्महत्या गर्या हुन्? सत्य चाँडै बाहिर आओस् क्यारी मर्या हुन्। सत्य चाँडै बाहिर आओस् क्यारी मर्या हुन्। कहाँ छन् ती होटेलवाला समाचार आउँदैन? कहाँ छन् ती होटेलवाला समाचार आउँदैन?
नेपाल हो यो सत्य कुरा बोल्नै पाउँदैन। नेपाल हो यो सत्य कुरा बोल्नै पाउँदैन। त्यति ठुलो होटेलमा सीसीटीभी थिएन कि, त्यति ठुलो होटेलमा सीसीटीभी थिएन कि, कि कसैले सार्वजनिक गर्न then कि, कि कसैले सार्वजनिक गर्न then कि। सम्मानित अदालत अब उनको साथमा छ। शालिग्रामका सबै प्रमाण प्रहरीको हातमा छ। शालिग्रामका सबै प्रमाण प्रहरीको हातमा छ। सम्मानित अदालत उनको साथमा छ। सम्मानित अदालत उनको साथमा छ। निर्दोषमाथि न्याय मिलोस् गर्दै पिरको सामना। निर्दोषमाथि न्याय मिलोस् गर्दै पिरको सामना। 3 करोड नेपालीको शुभकामना। 3 करोड नेपालीको शुभकामना। 3 करोड नेपालीको शुभकामना। 3 करोड नेपालीको शुभकामना। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई यो प्रस्तुति? यदि मन पर्यो भने यहाँहरूले लाइक सेयर गर्न सक्नुहुनेछ। आफ्ना साथीभाइहरूलाई प्रशस्त मात्रामा सेयर गर्न सक्नुहुनेछ, ग्रुप ग्रुपमा सेयर गर्न सक्नुहुनेछ र मन परेन भने हेरेर छोडिदिन पनि सक्नुहुनेछ। यो मैले अघि नै भनिसकेको छु, कुनै चर्चा परिचर्चाको कमी भएर चर्चा कमाउन रातारात भाइरल हुनको लागि गाएको भने पक्कै होइन। दुःखद खबर एकातिर छ शालिग्राम पुडसैनीको मृत्यु प्रकरण र अर्को दुःखद खबर अर्कोतिर छ होनहार पत्रकार रवि लामिछाने लगायतका साथीहरूलाई अनुसन्धानका लागि हिरासतमा राखिएको छ। चौतर्फी विरोध भइरहेको छ र हामीले यसरी विरोध गरेर भन्दा पनि शान्तिपूर्ण तरिकाले उहाँलाई सत्य तथ्य चाँडो बाहिर ल्याएर चाँडोभन्दा चाँडो रिहा गरियोस् भनेर हामी दबाबपूर्ण तरिकाले आन्दोलन गरौँ, बरु काहीँ तोडफोड नगरौँ, कसैलाई क्षति नपुर्याउँ। किनकि हिजोको दिनमा रवि लामिछानेज्यूले गर्नुभएको ती राम्रा राम्रा कामहरूको सम्मान र उहाँको कदर गर्दै पक्कै पनि हामी नेपाली जनताहरू जो भ्रष्टाचार विरोधी, बलात्कारी विरोधी, कालोबजारी तस्करी विरोधीहरू जति पनि छौँ उहाँका साथमा, उहाँका सपोर्टमा छँदैछौँ र भविष्यमा आगामी दिनहरूमा पनि रहिरहनेछौँ। आशा गरौँ फेरि पनि रवि लामिछाने ज्यूसँग विभिन्न कार्यहरूमा सँगै हाते मालो गरेर अगाडि बढ्न पाइयोस्, यही शुभकामना दिँदै तपाईहरू सम्पूर्णलाई पनि हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। यतिन्जेलसम्म यो मेरो प्रस्तुतिलाई हेरेर साथ दिनुभयो र जाँदा जाँदै म सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्ता साथीहरू, मेरा इष्टमित्रहरू र अनलाइन मिडिया चलाउनुहुने सम्पूर्ण पत्रकार मित्रहरूमा पनि एउटा अनुरोध चाहिँ पक्कै पनि गर्दछु।
यो भिडियोलाई उल्टो पाल्टो न्युज बनाएर कृपया नहालिदिनु होला, मेरो बदनाम नगरिदिनु होला। जस्ताको तस्तै हाल्नुहुन्छ भने ठिक छ हालिदिनु होला, नत्र जस्ताको तस्तै जहाँ छ सोही स्थानमा छोडिदिनु होला भन्दै आजको बसाइबाट म निलमणि भण्डारी यहाँहरूबाट ओझेल हुने अनुमति चाहन्छु। कस्तो लाग्छ आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।